अब एन्टिडेरिभेटिभको सेकेन्ड पार्ट हो यो चाहिँ। यो सेकेन्ड पार्टमा चाहिँ अब हामीले अस्ति अघि कस्तो खालको प्रब्लम सल्भ गऱ्यौँ भन्दाखेरि integration of 1 by ax square plus bx plus c dx हामीले सल्भ गरिसक्यौँ। अब हामीले सल्भ गर्ने खालको चाहिँ के हो भन्दाखेरि qx plus r by ax square plus bx plus c dx वाला प्रब्लम सल्भ गर्छौँ। भन्न खोजेको चाहिँ के भन्दाखेरि यो माथिपट्टि चाहिँ डिग्री 1 वाला पोलिनोमियल, तलपट्टि चाहिँ डिग्री 2 वाला पोलिनोमियलमा अब हामीले गर्न लागेको। अब यसमा चाहिँ हामीले एउटा फर्मुला अप्लाई गर्नुपर्छ। त्यो फर्मुला चाहिँ मैले अलरेडी लेखाइदिइसकेको छ। त्यो फर्मुला चाहिँ कस्तो छ, integration of f dash x by fx dx भनेको चाहिँ के हो भन्दाखेरि ln fx plus c वाला फर्मुला यहाँ अप्लाई गरेर हामीले गर्नुपर्ने हुन्छ। अब एउटा प्रब्लम हेरौँ। यो प्रब्लम हाम्रो यहाँ कसरी सल्भ गर्ने भन्ने कुरा म यहाँदेखि आइहाल्छ। एउटा हेर्ने बित्तिकै यो प्रब्लम सल्भ हुन्छ। बी नम्बर एउटा कुनै नम्बर होइन। Let I is equals to 2x plus 3 by x square plus 4x plus 3 dx। अब यसको हामीहरू एन्टिडेरिभेटिभ गर्ने। अब यसको एन्टिडेरिभेटिभ हेरौँ। माथि डिग्री 1 वाला पोलिनोमियल छ, तल डिग्री 2 वाला पोलिनोमियल छ। अब मैले एउटा फर्मुला लेखेँ, f dash x by fx यहाँ dx। यो भनेको के हो त, तलपट्टि एउटा फङ्सन छ र माथिपट्टि त्यो फङ्सनको के हुनु पर्यो त, डेरिभेटिभ हुनु पर्यो। यस्तो खालको बनाउनु। तर हेरौँ त, डिग्री 2 वाला पोलिनोमियल छ। डिग्री 2 वाला पोलिनोमियलको डेरिभेटिभ के हुन्छ हेरौँ त एकचोटि। डिग्री 2 वाला पोलिनोमियलको डेरिभेटिभ के हुन्छ, a times 2 times x हुन्छ नि। यस्तोको डेरिभेटिभ गऱ्यो भने a times 2 times x हुन्छ। भन्नु खोजेको डिग्री 2 वालाको पोलिनोमियल छ भने तलपट्टि डिग्री 2 वाला पोलिनोमियल छ भने त्यसको चाहिँ डेरिभेटिभ चाहिँ डिग्री 1 वाला पोलिनोमियल माथि अनिवार्य आउँछ है भन्न खोजेको, अरू केही पनि होइन, होइन त। भने हेरौँ त यहाँ डिग्री 2 वाला पोलिनोमियल छ। यो डिग्री 2 वाला पोलिनोमियलको माथि के छ त भन्दाखेरि के छ, डिग्री 2 वाला पोलिनोमियलको माथिपट्टि हामीहरूको डिग्री 1 वाला पोलिनोमियल छ। डिग्री 1 वाला पोलिनोमियल छ भन्नुको अर्थ के रहेछ त, तलको डेरिभेटिभ चाहिँ माथि बनाउन सकिने रहेछ अथवा हुन सक्ने रहेछ। हुन त पक्कै पनि मिलाएर दिएको हुँदैन, हामीले मिलाउनु पर्ने हुन्छ। तलको फङ्सनको माथि डेरिभेटिभ चाहिँ मिलाउनु पर्ने हुन्छ। अथवा कसरी मिलाउने भनेर चाहिँ अब यहाँ हेरौँ। सुरुमा त के गर्ने भन्दाखेरि सुरुमा त रफ गर्ने। रफमा के गर्ने भन्दाखेरि यसको डेरिभेटिभ निकाल्ने, x square plus 4x plus यो डिनोमिनेटरमा जे छ त्यसको के निकाल्ने, सुरुमा डेरिभेटिभ निकाल्ने। यसको डेरिभेटिभ निकाल्दा के हुन्छ, 2x plus 4 plus 0, यो भनेको के हो त, 2x plus 4। त्यो सिम्पल जान्नु पऱ्यो डेरिभेटिभ निकाल्नलाई चाहिँ। अब यसो हेर्दाखेरि के के मिल्ने भयो भन्दाखेरि माथि 2x 2x नै हुने रहेछ। के चाहियो अर्को, 4 चाहियो। माथि के छ त, 3 छ होइन त। अनि यो छ नि जुन यो 2x plus 3, यसलाई यो जस्तै बनाउनु पर्यो होइन त। 2x plus 4 चाहियो भनेपछि म के लेख्छु त, प्लस 4 एड गरिदिन्छु। 4 हाराको तल लेख्ने मिल्दैन, माइनस 4 लेखिदिन्छु म होइन त। यो के भयो, 2x plus 4 यो मिल्यो। यतापट्टि के भयो त, माइनस 1 भयो। तर अझै हेरौँ न त, तल त के छ हामीसँग, तल त यो भन्ने छ नि त, x square plus 4x plus 3 भन्ने के छ त हामीसँग फङ्सन छ डिनोमिनेटर। अब हेरौँ त, यसलाई यसरी छुट्याउन त मिल्यो नि त, यसरी छुट्याउन मिल्यो, यसलाई यसरी छुट्याउन मिल्यो। अब हेरौँ यसको डेरिभेटिभ कहाँ रहेछ, माथि रहेछ। यसको डेरिभेटिभको हामीले फङ्सन के लेखेको थियौँ, ln fx थियो प्लस c थियो। भने यसको के रहेछ भन्दाखेरि ln x square plus 4x plus 3 गर्न मिल्दो रहेछ। अनि यो चाहिँ कसरी गर्ने त, यो त अघि मैले सिकाएको प्रिभियस लेक्चरमा ax square plus bx plus c को डेरिभेटिभ त मैले प्रिभियस लेक्चरमा सिकाएको छ कसरी गर्ने भनेर। अब त्यसलाई एक्चुअली गरेर हेरौँ, सुरुदेखि गरेर हेरौँ, सुरुदेखि ट्राई गरेर हेरौँ है त।
अब हेरौँ, तलको डेरिभेटिभ माथि बनाउनु पर्ने। यसको डेरिभेटिभ के आएको थियो अघि? 2x plus 4, यहाँ लेखिदिइहाल्ने 2x plus 4, यो 4लाई ब्यालेन्स गर्न माइनस 4, 3 जस्ताको त्यस्तै छ, by x square plus 4x plus 3, यहाँ के भयो त भन्दाखेरि डिएक्स भयो। यसको काम सकियो। अब हेरौँ, अब यसको डेरिभेटिभ भएकोसँग यसलाई राखिदिने, x square plus 4x plus 3 dx जस्ताको यस्तै माइनस। अब हेरौँ त माइनस 4, अनि अलिक बुझ्दैन होला फेरि, माइनस 4 प्लस 3 भनेको माइनस 1 भयो। तलको डेरिभेटिभ माथि भएकोसँग राखिदिने तलकोलाई यसरी, अब नभएकोसँग पनि राख्नै पर्छ। 1 by x square plus 4x plus 3 dx, यो पनि हामीले राख्यौँ। अब हेरौँ है त, यसको के आउँदो रहेछ त? Ln x square plus 4x plus 3 minus, अब यसलाई के बनाउने? पर्फेक्ट स्क्वायर बनाउने, 1 बाई एक्सको square plus 2 times x फर्मुलामै चाहियो। यो 2ले यो 4लाई डिभाइड गर्ने, यो 2ले 4लाई डिभाइड गर्दै जान्छ, दुईचोटि जान्छ 2, भनेपछि a square plus 2ab, b भनेको के रह? 2 रह भने के चाहियो यहाँ? 2को स्क्वायर, 2को स्क्वायर हावामा लेख्न पाइन्छ? पाइँदैन। भने यसलाई के गर्ने? ब्यालेन्स गर्ने यस्तो। Ln x square plus 4x plus 3 minus, अब हेरौँ 1 बाई यो के भयो? पर्फेक्ट स्क्वायर भयो, एक्स प्लस 2को होलको स्क्वायर, यो भनेको के हो? माइनस 4 प्लस 3 डिएक्स सँगसँगै छ, लेख्न नभुल्ने। अब यहाँ के छ? Ln x square plus 4x plus 3 minus, अब हेरौँ यो 1 बाई एक्स प्लस 2को होलको स्क्वायर माइनस 1, 1 भनेको 1कै स्क्वायर हो, फर्मुलामा जाने भयो यो पनि। यसको फर्मुला के छ? 1 बाई 2a, ए भनेको 1 छ, भनेपछि के लेख्ने? Ln x minus a by x plus a, x minus a, x भनेको के छ अहिले? X plus 2 minus a भनेको माइनस 1, यो के हो त? प्लस 1, अनि चाहिँ लेख्ने अन्तिममा plus c, ln x square plus 4x plus 3 minus 1 by 2 ln x plus 1 by x plus 3 plus c। यसरी यसलाई यसरी सल्भ गर्न सकिने रहेछ। अब अझै एउटा प्रब्लम हेरौँ कसरी सल्भ गर्न सकिन्छ। यसलाई यसरी सल्भ गर्न सकिन्छ। अब अझ यस्तै खालको एउटा प्रब्लम हेरौँ, त्यसलाई चाहिँ कसरी सल्भ गर्न सकिएला त भनेर। त्यो प्रब्लम कस्तो छ भन्दाखेरि integration of 2x minus 3 by 3x square plus 4x plus 5। सुरुमा के गर्ने? रफ गर्ने भनेको छ। र त्यो आइयो भनेर लेखिदिइहाल्न। के यसको डेरिभेटिभ निकाल्ने सुरुमा dx square plus 4x plus 5 by dx, derivative के हुन्छ? 3 into 2 times x plus 4 6 times x plus। अब हेरौँ यसलाई के गर्नु पर्यो, यस्तै बनाउनु पर्यो भने हेरौँ है त। 2x minus 3, यो 2x के बनाउने? 6x बनाउने। 6x बनाउन 2लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो। 3ले मल्टिप्लाई गर्ने यस्तो टोटललाई। हावाको टालमा मल्टिप्लाई गर्न पाइन्छ? पाइँदैन। भने के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। कतिले? 3ले। नि के गर्न? ब्यालेन्स गर्नलाई। अब हेरौँ 1/3 जस्ताको त्यस्तै, हामीको उद्देश्यलाई 6x बनाउने, यो 9 पनि भन्नु। अब हेरौँ 1/3 भित्रै राख्ने 6x। अब यहाँ के चाहिएको छ? प्लस 4। हावाको तल 4 लेख्न पाइयो? पाइएन। के लेख्ने? माइनस 4, अनि यतापट्टि माइनस 9, 1/3 के भयो यो?
6x plus 4 minus कति भयो? 13, 13। यसलाई यसरी ब्यालेन्स गरेर यसरी यसलाई यस्तो फर्ममा लेख्न जान्नुपर्ने रहेछ हामीले। ल अब माथिकोमा लेखौँ है त। यस्तै माथिको मैले यहाँ रफ बनाइदिइसकेँ भनेपछि रफमा कसरी आयो मैले लेखिदिएँ, यहाँ म डाइरेक्टली लेख्छु। कन्सट्यान्ट टर्म 1/3 माइनस बाहिरै भइगयो 6x plus 4 minus 13 by 3x square plus 4x plus 5 यतापट्टि के भयो त? डिएक्स भयो। अब अघिको फर्मुला लगाए जस्तै लगाउँ, यसको डेरिभेटिभ माथिको कुन छ त्योसँग मिलाउँ। 1/3 भनेको सबैको प्रडक्टलाई म यस्तो ब्राकेटमा हालिदिन्छु। Integration of 6x plus 4 by तल के छ? 3x square plus 4x plus 5 डिएक्सले multiply गर्ने, माइनस 13 छँदैछ हामीसँग, 13 by 3x square plus 4x plus 5 dx भयो। अब यसको फर्मुला के थियो? यसको फर्मुला के छ भन्दाखेरि ln 3x square plus 4x plus 5 minus 13 के हुने भयो? 13 बाहिर आउने भयो, 1 by 3x square plus 4x plus 5 dx हुने भयो। अब यसलाई के गर्ने भन्दाखेरि अब अघि मैले प्रिभियस लेक्चरमा सिकाए जस्तै अब यहाँबाट के तान्ने? 3 कमन तान्ने। 3 कमन तानेर यसलाई सल्भ गर्दै गर्दै जाने। सल्भ गर्दै गर्दाखेरि एउटा टर्ममा यसको एन्सर आउँछ। यसको एन्सर चाहिँ के हुन सक्छ भनेर हेरौँ है त। क्वेसन त रङ सारा छैन नि, सी भनेपछि अब यसको एन्सर चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि सल्भ गर्दै जाने हो भने 3को C answer 1/3 ln 3x square 4x plus 5 minus 13 3 root 11 tan inverse 3x plus 2 by root under 11 हुँदो रहेछ। यो सल्भ गर्दै जाने हो भने यसलाई यस्तो खालको फर्ममा आउँदो रहेछ। अब एउटै खालको क्वेसन कतिचोटि गर्ने भनेर अरूलाई पनि भ्याउँ भनेर हो मैले चाहिँ यसलाई सल्भ गरिनँ। यसमा के गर्ने अरे? 3 कमन तान्ने क्या, यसलाई 3 कमन तान्दाखेरि सजिलो हुन्छ होइन, 3 कमन तान्दाखेरि सजिलो हुन्छ। 3 कमन तान्दा के भएको छ भन्दाखेरि यहाँनिर एक्स स्क्वायर मैले कमन तान्दा पनि सिकाइसकेको छ है मैले यो प्रिभियस भिडियोमा। 4x by 3 plus 5 by 3 dx। अब के गर्ने भन्दाखेरि यसलाई पर्फेक्ट स्क्वायर बनाउने। यसलाई कसरी पर्फेक्ट स्क्वायर बनाउने? अब हेरौँ, एक्स स्क्वायर आयो 2 टाइम्स एक्स त जबरजस्ती चाहियो भने यसलाई 2ले डिभाइड गर्दा के भएको छ? 2 बाई 3। यो भनेको के थाहा त? बीको स्क्वायर आयो, बीको स्क्वायर। यसलाई हावाको तालमा लेख्न मिलेन, ब्यालेन्स गर्ने, प्लस 5 बाई 3 भने यसलाई सल्भ गर्दाखेरि के निस्किँदो रहेछ भन्दाखेरि यस्तो फर्ममा आउँदो रहेछ, 1 by x square plus ए को फर्ममा आउँदो रहेछ, ए स्क्वायरको फर्ममा आउँदो रहेछ। त्यही भएर चाहिँ यहाँ टेन इन्भर्सवाला फर्मुला हो। यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको प्रब्लम यस्तो खालको फर्मुलाको फर्ममा आउँदो रहेछ अनि यस्तो फर्मुला लाग्दो रहेछ है। अब अर्कै खालको प्रब्लम गरौँ। मैले यस्तो खालको पनि गराएँ, अब हेरौँ है त। अब म यो रुटवाला गर्छु। अब रुटवाला चाहिँ मैले अब एकैचोटि जम्प खाने है त। रुटवालामा चाहिँ मैले यस्तो खालको गर्छु। अब यहाँनिर qx plus r root under ax square plus bx plus c dx वाला गर्ने। अब यस्तो खालको गर्ने। मैले तल रुटवाला र त्यही रुटको हेरौँ न त, एकचोटि यहाँ हेरौँ त। डिग्री 2को डेरिभेटिभ के हुन्छ भनेको थिएँ? डिग्री 1 हुन्छ भने हो। डिग्री 2को डेरिभेटिभ के हो? डिग्री 1 रह भनेपछि तलको डेरिभेटिभ माथिको डेरिभेटिभसँग बनाउन मिल्दो रहेछ है भने मैले एकचोटि ध्यान दिएर प्रिभियस भिडियोमा हेरेको थिएँ भने एउटा फर्मुला थियो, X by root under fx dx हैन। त्यहाँनिर हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर यस्तो फर्मुला हामीले लाउन सकिन्छ। अब त्यही भएर अब यहाँनिर एउटा प्रब्लम हेरौँ है त। प्रब्लम कस्तो खालको प्रब्लम गर्ने यहाँनिर, यहाँ प्रब्लम हेरौँ। एउटा प्रब्लमलाई यहाँ सल्भ गरौँ। यसलाई प्रब्लम सल्भ गरेपछि यो क्रिस्टल क्लियर भइहाल्छ। Integration of x by root under x को square plus 4x plus 5 dx वाला एउटा प्रब्लम गरौँ। अब यो प्रब्लमलाई यसरी सल्भ गर्ने। अब हेरौँ है त, तलको डेरिभेटिभ के चाहियो हामीलाई? माथि बनाउनु पर्यो। तलको सुरुमा डेरिभेटिभ निकाल्नु है त। X square plus 4x plus 5 by dx, यसको डेरिभेटिभ निकाल्दा के हो? 2x plus के हुने रहेछ यहाँनिर? 4 हुने रहेछ। भनेपछि माथि के बनाउनु पर्यो? 2x plus 4 बनाउनु पर्यो। यसलाई 2 बनाउन के गर्ने? 2ले मल्टिप्लाई गर्ने। 2 हावाको तालमा मल्टिप्लाई गर्न पाइयो? पाइएन। के गर्ने? त्यसलाई डिभाइड गर्ने है त। भनेपछि डिभाइड गरेर गर्नु पऱ्यो। यसलाई गरिहाल्नु, डाइरेक्टली गरौँ है त। अब किन दुखाउने, यस्तो सिम्पल छ यो। 1/2 गर्ने, 2x directly लेखिदिएँ मैले। यसको डेरिभेटिभ गर्दा के आएको थियो? 4 पनि आएको थियो भने यहाँ 4 पनि सर्ट लेखिदियो। 4 हावाको तालमा लेख्न पाइएन, के गर्ने? ब्यालेन्स गर्ने। X square plus 4x plus 5 dx भयो। अब हेरौँ है त, 1/2 यहाँनिर 2x plus 4 by छुट्याइदिने, तलको डेरिभेटिभ माथि आएपछि छुट्याइदिइहाल्ने है त। यो पनि फेरि दुइटैको भाग हुन्छ, त्यही भएर यसलाई ब्राकेटमा राखिदिने। Minus 4 by integration root under x square plus 4x plus 5 dx भयो। अब यसले सल्भ गर्दै जाउँ न त, कस्तो हुने रहेछ। 1/2, यसको फर्मुला के थियो? 2 थियो। यस्तोको फर्मुला के थियो हेर है त, एकचोटि भुल्या छ कि छैन। 2 root under fx plus c थियो भने यो 2 times root under fx, fx भने के छ त? X square plus 4x plus 5 रहेछ। यस्तो भयो। अब हेर है त, माइनस 4 कन्सट्यान्ट टर्म बाहिर आयो। अब हामीले रुटवालामा तिनवटा फरक फरक खालको फर्मुला लेखेका थियौँ। एउटा root under a square minus x square, 1 by root under x square plus a square, 1 by root under x square minus a square हामीले कस्तो हो त? फरक फरक खालका फर्मुला, तिनवटा फर्मुला लेखेका थियौँ। अब यो सबैमा गर्दाखेरि सबैमा पर्फेक्ट स्क्वायर त बनाउनै पर्छ, तर यो कुन फर्ममा जान्छ भनेर सुरुमा हामीले के गर्नु पर्यो त? हेर्नु पर्यो र कुन फर्ममा लानु पर्यो त। यसलाई अब कुन फर्ममा जान्छ होला भनेर एकचोटि यसलाई निकालिहेरौँ। यसलाई सुरुमा पर्फेक्ट स्क्वायर बनाउँ। पर्फेक्ट बनाउन एक्सको स्क्वायर 2 टाइम्स 2x, टूको स्क्वायर, टूको स्क्वायर हावाको तलमा लेख्न मिलेन, यसलाई ब्यालेन्स गर्ने, माइनस टूको स्क्वायर प्लस 5 डिएक्स भयो। अब यसले यसलाई प्रडक्ट गरेर कति हो? 1 by 2 into 2 root under x square plus 4x plus 5 minus 4 by 2। यहाँ टूले मल्टिप्लाई गरेर नि त 1 बाई टूले। इन्टिग्रेसन हो 1 बाई यो के भयो? एक्स प्लस वानको होलको square minus 4 plus 5 dx भयो। यो मैले लेखिनँ है त, जस्ताको त्यस्तै यस्तै मैले एरो दिएको छु यहाँनिर। माइनस यहाँ कति भयो? टू भयो। यो के भयो त? रुट अन्डर एक्स प्लस वानको होलको स्क्वायर प्लस वानको होलको स्क्वायर डिएक्स आयो। अब यो फर्मुला भयो। यसको फर्मुला के थियो भन्दाखेरि रुट अन्डर फाइनल एन्सर मैले लेख्न आँटेँ, x square plus 4x plus 5 minus 2 ln थियो होला। अनि एक्स लेख्ने, एक्स भनेको के छ अहिले? एक्स प्लस वान न के छ, प्लस छ कि माइनस छ? प्लस भने के लेख्ने यहाँ? प्लस रुट अन्डर जस्तो छ त्यस्तै लेखिदिने, होल स्क्वायर प्लस वान। अन्तिममा सी। अब हेरौँ है त, फाइनल एन्सर अझै भएको छैन हामीहरूको। 4x plus 5 minus 2 ln x plus 1 plus यो भनेको त यसलाई हेर्दा माथि हेर्दै जाँदाखेरि के रह्यो, यो भनेको यही रहेछ, x square plus 4x plus 5 plus c। यो चाहिँ के रह त? फाइनल एन्सर हो। अब यसबाट आउने खालको यस्तै खालको प्रब्लम छ। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले अर्को खालको प्रब्लमसँग के गर्ने त, ट्याकल गर्ने। हस्, बाई।